राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओली र उनका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाललाई अर्को चेतावनी दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै शाहीले प्रधानमन्त्री ओलीलाई प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारीको लागि तयार हुन र रिमाललाई वडा अध्यक्षको तयारी गर्न कटाक्ष गरेका हुन्। उनले फेसबुकमा लेखेका छन्, आदरणीय भनौँ भने कसरी भनौँ, तपाईँका शब्द सुन्दा आदरणीय भन्ने शब्द नै बेकार भएछ। प्रधानमन्त्रीको प्रमुख सल्लाहकारले लोकतन्त्रको स्याल हुइयाँ दिन बन्द गर्नुहोस्। अर्को कुरा, जुन लोकतन्त्रको कुरा गरिराख्नु भएको छ, के प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई प्रत्यक्ष जनताले चुनेका हुन्? के महामहिम राष्ट्रपति प्रत्यक्ष जनताले चुनेका हुन्? लोकतन्त्र त तपाईहरू जस्ता अलोकतान्त्रिक व्यक्तिहरूलाई लुटी खाने भाँडो भयो, लुटतन्त्र मच्याउने धन्दा भयो। यदि दम र हिम्मत छ भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि तयार गराउनुहोस् र तपाई प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालज्यू वडा अध्यक्षको तयारी गर्नुहोस्। यसअघि सोमबार पनि शाहीले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा राखिएको भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रधानमन्त्री ओलीको निर्देशनमा रिमालले राख्न लगाएको आरोप लगाएका थिए। शाहीको आरोपको जवाब दिँदै रिमालले उनलाई नालायक भन्दै गल्ती जति अरूलाई थोपर्ने काँक्रो चोर र दलालको संज्ञा दिँदै फेसबुकमै गाली गरेका थिए। फेसबुकमा केही समयको जुहारीपछि राप्रपाका शाहीले पुनः आज चेतावनीपूर्ण स्ट्याटस लेखेका हुन्।